आग्रह पनि गरेँ हिजो, र जति भयो र यो क्रममा आउनुहुने साथीहरूलाई पनि ठिक छ।
के म फेरि।
यो चाहिँ उहाँले विशुद्ध मट्का खीर अलिक पहिला लन्च गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनि यो लकडाउन कहिले खुल्ने अथवा कति लम्बिने भन्ने अनिश्चित भएको हुनाले उहाँले चाहिँ केही दिन ट्रायलको रूपमा म आफै पकाउँछु भान्सामा भनेर पकाउनु सुरु गर्नुभयो। र उहाँले यो बिजनेसलाई चाहिँ अहिले अब होम डेलिभरी टाइपमा घरसम्म पुर्याउने व्यवस्थाको लागि सोच बनाउनु भएको छ। र सो अनुरूप उहाँले यो 10 गतेबाट शुभारम्भ गर्ने र आज चाहिँ पत्रकार सम्मेलन गर्ने भन्ने जुन सोचका साथ यो आज आयोजना गरिएको हो। र यसका विषयमा उहाँ स्वयं आफैले भन्नुहुनेछ, गोविन्द शरण महाराजज्यूले यो किन गर्नु पर्यो, खास यो लकडाउनको बेला पनि किन गरेको हो भन्ने प्रश्नहरू पनि आउलान् होइन। त्यो भएको हुनाले यो सामाजिक दूरीलाई कायम गर्दै उहाँले म आफ्ना प्रतिबद्धताहरू राख्दै यो व्यवसाय सुरु गर्छु भन्नुभएको छ। म अबको यो पत्रकार सम्मेलनको लागि महाराजा टेन्ट पण्डालका सञ्चालक र मट्का खीर जो 10 गतेबाट सुरु हुन्छ, उहाँका सञ्चालक आदरणीय गोविन्द शरण महाराजज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मटका। अनि म सम्पूर्ण महानुभावहरूलाई एवं सम्पूर्ण पत्रकार साथीहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्ण वरिष्ठतम पत्रकार साथीहरू भइबक्सिन्छ। मैले कपिल सरलाई आग्रह गरेँ अनि उहाँले सबैलाई यो सूचना प्रदान गरिबक्स्यो। मैले अब यहाँ राम्रोसँग नाम कसैको जान्दिनँ, जस्तै अब हाम्रो प्रदीप सर, विष्णु सरलाई त्यो अलिकति धेरै भेट हुने भएको हुनाले जानेछु। अरू सम्पूर्ण आदरणीय पत्र पत्रिका, एफएम एवं सम्पूर्ण मिडियाका साथीहरूलाई एकचोटि पुनः म सम्मान गर्न चाहन्छु। राखेर पस्केर खाने चाहिँ माटोको भाँडामा, माटोको भाँडोमा खाँदा छुट्टै प्रकारको सुगन्ध, छुट्टै प्रकारको स्वाद हुने भएको हुनाले यसलाई हामीले माटोमा पस्केर खाने भन्ने कुरा हो। अनि यसमा हामीले लगभग लगभग मैले गनेको आज बिहान 22 प्लस तत्त्वहरू, जस्तै दुध भयो हैन, चामल भयो, अनि यसमा काजु, बदाम, किसमिस इत्यादि, यो त हामीले जानेकै कुरा छ। यिनी सहित 22 प्लस हामीले तत्त्वहरू यसमा मिश्रण गरेका छौँ। र मैले अनुभव गरिरहेको छु 15 दिनदेखि, जेठको 28 गतेदेखि मैले केवल 100-100 ग्राम दिनमा खाइरहेको छु। 7 दिनमा मेरो इम्युनिटी पावरमा मैले आफूले बढेको अनुभव गरेँ, किनकि यसमा एकदमै मिश्रित तत्त्वहरू छन्। 22 प्लस र इम्युनिटी पावर बढाउने पौष्टिक भएको हुनाले यो मट्का खीर अब प्रत्येक दिन नेपालको इतिहासमा पहिलोचोटि लकडाउनको कारणले सङ्क्रमणलाई ध्यानमा राखेर हामीले 15 दिनको उद्घाटन सत्र राख्यौँ। आज पनि उद्घाटन सत्र छ, भोलि पनि उद्घाटन सत्र चल्छ र पर्सि ठिक साउनको 10 गतेबाट हामीले मट्का खीरको सेवा शुभारम्भ गर्नेछौँ। यसमा हामीले थोरै शुल्क 50 रुपियाँको एउटा, 100 रुपियाँको एउटा र 150 रुपियाँको एउटा। 100 र 150 को मट्का खीर हो। 50मा भाँडो अलिकति मट्काको भाँडो व्यवस्थापन गर्न नसकिएको हुनाले र त्यो अलि बन्ने पनि रहेनछ यो बर्सातको समयमा, अनि प्लास्टिकमा हामीले त्यसलाई भाँडोमा राखेका छौँ र विशेष गरेर दुई प्रकारका मट्काका हामीले खीरको व्यवस्था गरेका छौँ। र यहाँ केवल मट्काको खीरको मात्रै व्यवस्था, चिसोमा तातो, तातोमा चिसो। अहिले गर्मीको समय हामीले चिसो मट्काको खीर पाउँछौँ, आगाको खीर छुट्टै हुन्छ। यसमा हामीले व्यवस्था मिलाएका छौँ। र म सम्पूर्ण पत्रकार साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो सम्पूर्ण यो मट्का खीरको महिमा र यसको तत्त्व हजुरहरूले हृदयदेखि हजुरले यसलाई ग्रहण गरेर, प्रसादको रूपमा ग्रहण गरेर यसबाट अनुभूत भएर जन जन सम्म सम्पूर्णको पत्रिकामा, एफएमबाट, रेडियोबाट, युट्युबबाट, अनेक प्रकारका अनलाइन पत्र पत्रिकाको माध्यमबाट हजुरहरूले सम्पूर्णलाई एकदम सत्य र तथ्य हजुरको अनुभवको, हजुरले स्वयं चाखेर अनुभव गरेर यसलाई सन्देश सबैलाई पुर्याइदिनु हुनेछ भन्ने पनि हार्दिक म अनुरोध र आग्रह गर्न चाहन्छु। म श्रद्धेय सम्पूर्ण पत्रकार साथीहरू, जो कलाकार, कथाकार र पत्रकार यो देशका तीनवटा अभिन्न अङ्ग हुन् हैन, त्यसैले हजुरहरू पत्रकार साथीहरूले ठुलो ठुलो सद्भावना देखाउनु भएको छ र जहाँसम्म यो मट्का खीर जनजनको भागीदारी तब हुन सक्छ जब हजुरहरूको आत्मामा त्यो स्वाद आओस्। हजुरहरूले चाखेपछि अनि बल्ल हजुरहरूको कलमबाट र हजुरहरूको अनेक प्रकारका मिडियाहरूबाट निस्केको यो सन्देशले, जानकारीले सबैले थाहा पाउनुहुनेछ। र केही साथीहरूको मनमा जिज्ञासा छ भने पनि हैन, हजुरहरूको पनि समय अत्यन्त बहुमूल्य छ। यही उद्बोधनलाई नै हामीले अगाडि बढाएर केही छ जिज्ञासा छ भने सोधिदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अब यसलाई चाहिँ गरेर यसो खिर ल्याउँदै गर्न पर्यो होइन, मट्का खीर।
Good question. Good question.
अब अहिले चाहिँ अब यो लकडाउनको अवस्थामा 15 जनाभन्दा बढी चाहिँ अब भेलै नहुने भनेर अहिले कडाइ गरिरहेको छ।
हजुर
अब यो तपाईँको दैनिक रूपमा 15 जनाभन्दा बढी होला अथवा एकमुष्टै 15 जना बढी भयो भने त्यसको व्यवस्थापन गर्ने केही प्रबन्ध मिलाउनु भएको छ कि अथवा 15भन्दा ब्रेकै गर्ने कि गेटबाटै के छ सोच?
हजुर, हामीले केवल चारवटा गरेपछि, मोटामोटी चारवटा गरेपछि एकदमै सामाजिक दूरी पनि हुने र तकरिबन 5वटासम्म टेबल राख्छौँ हामीले, धेरै टाढा टाढा, जस्तै एउटा दुईवटा टेबल त्यहाँ राख्छौँ पर यो के भन्छ केलाको बगैँचामा, अनि एउटा पर यो एउटा नहर छ, त्यो नहरमा राख्छौँ, अनि अरू आमको बुट्टाको तल राख्छौँ, अनि यो कुटो छ एउटा आउँलाको बुट्टाको तल राख्छौँ। यसरी एकदमै लकडाउनको पालना गर्ने गरी लगभग 15 जना एक सिफ्टमा आउनुभयो भने पनि धेरै सामाजिक दूरी गरेर, अनि त्यसपछि सेनिटाइजरको व्यवस्था पनि, साथै ह्यान्डवासको पनि व्यवस्था, डिटोलको व्यवस्था गरेर सङ्क्रमणको एकदमै दूरी बनाएर हामीले गर्छौँ। विष्णु सर, दुईटामा मट्का खीर हुन्छ, एउटामा त्यो अलि सस्तो शुल्कको लागि, अनि र मट्काको पनि त्यो अलिकति व्यवस्थापन नभएको हुनाले त्यो साइजको प्लास्टिकमा हुन्छ र खीर मात्रै हुन्छ कि खीर मात्रै।
बारे आज 14औं दिनमा भन्नुभयो उद्घाटन सत्र, जसमा हामीलाई बोलाइदिनु भएकोमा चाहिँ सर्वप्रथम त धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो मनमा लागेको जिज्ञासा चाहिँ यो मटकामा दही, मटकामा हलुवा, मटकामा चिया त धेरै ठाउँमा छ नै, हजुरको मनमा चाहिँ त्यस्तो के विचार आयो अथवा केबाट प्रेरणा मिल्यो कि मटकामा म खीर मात्रै बनाउँछु भन्ने सोच हजुरमा जाग्यो?
कृतिकाजीलाई बहुत बहुत धन्यवाद। मेरो 20 वर्षको अनुभव थियो मेरो हरिद्वारको। यो हरिद्वारको अनुभवलाई अब यो लकडाउनको बेलामा दिनमा 4 घन्टा यता र उता हिँडिराख्ने क्रममा दुबोमा खाली खुट्टा यसो मनमा भाव जाग्यो केही न केही कोहलपुरमा नयाँ गर्नुपर्छ। अब जस्तै अघि सरले भने जस्तै केही न केही नयाँ, हाम्रो पहिला फ्रेम कोहलपुरमा थिएन, त्यो फ्रेम पनि हामीले नयाँ सुरु गरेको, अचानक 5-7 जनाले गर्नुभयो। पूजा सामग्री भण्डारै थिएन, पूजा सामग्री भण्डार सुरु गरेपछि 5-7 जनाले गर्नुभयो। त्यस्तै अब के नयाँ, अर्को केही नयाँ छ कि भनिबक्स्या थियो सरले, अर्को केही नयाँ त छैन, तर यो मनमा एउटा भावना आयो कि मैले जस्तै डडेलधुरा जाने बेलामा बाटामा एउटा बाजेको खीर भन्ने हुन्छ, त्यहाँ खीर खाँदाखेरि मेरो अनुसन्धानले के देखायो भने सायद दुधमा होइन कि पाउडरमा उहाँले बनाउनु भएको थियो। अनि लगभग नेपालमा मैले धेरै ठाउँमा खीर खाएँ, क्वालिटीको नहुने, मैले पनि एक चम्चा चाखेर फेरि खान नमिल्ने। त्यसैले मेरो 20 वर्षको यो खीरमा बडा ठुलो अनुसन्धान थियो। कोहलपुरवासीलाई अलिकति क्वालिटीको केही खिलाउँ न त, के खिलाउँ के खिलाउँ, खीर खिलाउँ भन्ने भयो हिँड्दा हिँड्दा। अनि त्यसपछि मैले सल्लाह गरेँ र यो लकडाउनमा पनि कसरी अगाडि बढ्ने भन्ने बडा चुनौती थियो। नेपालको इतिहासमा पहिलोचोटि यो जो 20-30 जनालाई मैले प्रसादी ग्रहण गराएर प्रत्येक दिन यसलाई उद्घाटन गर्न सफल भएँ र एक प्रकारको यो इम्युनिटी पावर बढाउनु पर्छ भन्ने खालको कन्सेप्ट आयो कि यसमा 20-22 प्लस हामीले जो मेटेरियलहरू हालेका छौँ थोरै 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 मिलाएर, हजुरहरूले पनि 7 दिन लगातार एकचोटि खाएर अनुभव गरिबक्स्यो भने कहिले एकदमै फरक पार्छ यसले शरीरमा।